फर्स्टमा माधवपुर माध्यमिक विद्यालयबाट सुजन सिंखडा।
हाम्रो विदिन टाइम डेलिभर भयो।
ल।
अर्को दुईजना बोलाएर सँगै राख्नु फोटो।
कता गयो? ल।
मानिसलाई उज्यालो बाटोतर्फ लैजान्छ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण रिसोचार्नुहोस्। मेरो न्यानो अभिवादन। म माधवपुर मा.वि.को कक्षा 10मा अध्ययनरत छात्र सुजन सिंखडा। आज यस रत्ननगर जेसिसले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठान्दछु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ सकारात्मक दृष्टिकोण असीमित सम्भावना। अब म समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो केही भनाइहरू राख्न जाँदैछु। मानिसले जीवनमा सफलता प्राप्त गर्न विभिन्न सूत्र प्रयोग गर्नुहुन्छ, विभिन्न उपाय अपनाउनुहुन्छ, तर त्यो उपायको पछाडि एउटा महत्त्वपूर्ण उपाय लुकेको छ, त्यो हो सकारात्मक दृष्टिकोण। मानिसले गर्न खोजेको कार्यमा सकारात्मक दृष्टिकोण राख्न सक्नु भएन भने उहाँले गर्न खोज्नु भएको कार्य असफल हुने गर्छ। तपाईँहरूसँग जति नै धन भए पनि तपाईँहरूले गर्न खोजेको योजनाप्रति तपाईँहरूको आफ्नै विश्वास, आशा, भरोसा छैन भने त्यो काम गर्नुको औचित्य रहँदैन। सकारात्मक दृष्टिकोण राख्नुहोस्, सम्भावनाको त कुनै सीमा नै हुने छैन। सफल मानिसहरू, सकारात्मक दृष्टिकोण राख्ने मानिसहरू बिहान खाटबाट उठ्दा के सोच्दछन् भने आजको दिन कसरी उपयोगी बनाउने भनेर सोच्दछन्। एक फेर सोच्नुहोस् त, उनीहरू कति सकारात्मक दृष्टिकोण राख्ने मानिस। बिहान उठेपछि दिनको पर्खाइमा हुनुहुन्छ, वर्तमानमै भविष्यको पर्खाइमा हुनुहुन्छ, वर्तमानमा गरिसकेपछि भविष्यको पर्खाइमा हुनुहुन्छ। त्यसै कारण हामीले पनि सकारात्मक दृष्टिकोण राख्नुपर्छ। सकारात्मक दृष्टिकोण राख्यौँ भने सम्भावनाहरू त आफै आफै उत्रिँदै जानेछन् र त्यही सम्भावना पुरा भएर हामी भविष्यमा ठुलो र सफल मान्छे बन्न सक्नेछौँ। हामीले सकारात्मक दृष्टिकोणको वृद्धि गर्न योग ध्यान गर्नुपर्छ, कर्म गर्नुपर्छ, तर फलको आशा कम राख्नुपर्छ। किनभने हजुरले गर्नुभएको कर्मको फल हजुरलाई अवश्य मिल्नेछ। त्यसै कारण कर्म गरिरहनुहोस्, तर फलको आशा कम राख्नुहोस्। अरूको विचारको भकुन्डो कहिले नबन्नुहोस्, चोरी नगर्नुहोस्, हत्या हिंसा नगर्नुहोस्। यो आदि सकारात्मक दृष्टिकोणको उपज पनि हो। 999 पटक असफल भएका थोमस एल्भा एडिसनले हजारौँ पटकमा इलेक्ट्रिक बल्बको आविष्कार गरेर आज दुनियाँलाई चकित पारिदिएका छन्। त्यसैले त आज हामी यहाँ उज्यालोको मुनि बस्न पाएका छौँ। उहाँले एक दुईचोटि असफल हुँदैमा त्यस कामलाई छाडेर अर्को कामको थालनी गर्नुभएको भए अहिले इलेक्ट्रिक बल्बको आविष्कार हुँदैन थियो होला। एक फेर सोच्नुहोस् त, हामी त एक दुईचोटि असफल हुँदैमा त्यस कामलाई छाडेर अर्को कामको थालनी गर्छौँ, तर थोमस एल्भा एडिसन त यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँले 999 पटक असफल हुँदा पनि हजारौँ पटकमा इलेक्ट्रिक बल्बको आविष्कार गरेर दुनियाँलाई चकित पारिदिनु भयो। अर्को उदाहरणको लागि इलोन मस्क, उनले पढेकै भरमा पुन प्रयोग गर्न मिल्ने रकेटको आविष्कार गर्नुभयो र त्यसको अनुसन्धान समेत गर्नुभयो। मानिसको जहाँ इच्छा त्यही उपाय भने चाहिँ मानिसले जहाँ इच्छा गर्छ त्यो पुरा हुन्छ। अर्को उदाहरणको लागि बिल गेट्स, उहाँले एक वर्षमा 50वटा भन्दा बढी पुस्तकको अध्ययन गर्नुहुन्छ, जो कुनै ठुला ठुला मानिसले पनि अध्ययन गर्न सक्नुहुन्न। सपना त हर कोहीले देख्छ, तर ठुला ठुला मानिसले, सकारात्मक दृष्टिकोण राख्ने मानिसले ठुला ठुला सपना देख्ने गर्छन् र त्यो सपना पुरा नहुन्जेलसम्म अर्थात् गन्तव्यसम्म नपुगिन्जेलसम्म कहिले पनि रोकिनुहुन्न र आफ्नो गन्तव्यमा पुगिसकेपछि, आफ्नो गन्तव्यमा पाइला परिसकेपछि बल्ल रोकिनुहुन्छ। एक दिन संसार बदलेला, राष्ट्र बदलेला, समाज बदलेला, परिवार बदलेला, त्योभन्दा पहिला त आफ्नो सोच बदल्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त।